ट्युटोरियलमा हामी ग्रिड लेआउट ग्रिड बनाउन गइरहेका छौँ, जसमा हामीलाई दुईटा कमान्ड अति आवश्यक छ। त्यो कमान्डको नाम हो कन्स्ट्रक्सन लाइन र अफसेट। पहिला त हामी सेन्टर लाइनको लागि एउटा लेयर बनाउँछौँ। सो लेयर बनाउनको लागि यो आइकनमा क्लिक गर्नुहोला र सेन्टर लाइनको नाम म दिन्छु CL। अनि लेयर प्यालेटलाई हामी ठुलो सानो पनि बनाउन सक्छौँ र यसलाई मुभ गर्नको लागि यता मुभ गर्न सक्छौँ र डक गर्नको लागि यसलाई समातेर यता राख्यो भने डक पनि हुन्छ। ओके, अब नयाँ लेयर हामीले बनायौँ CL। यसको हामी कलर चेन्ज गर्छौँ। अहिलेको केसमा हामी येल्लो कलर राख्छौँ र लाइन टाइप यहाँबाट हामी चेन्ज गर्न सक्छौँ। अहिले म लाइन वेट चेन्ज गर्छु र लाइन टाइप चाहिँ म केही अब आउने ट्युटोरियलमा तपाईँलाई सिकाउँछु कसरी चेन्ज गर्ने भनेर। ओके, अब हामीले सेन्टर लाइन भन्ने एउटा लेयर बनायौँ। अब हामी सेन्टर लाइन प्राय कन्स्ट्रक्सन लाइन भन्ने कमान्डबाट यदि युज गर्ने हो भने राम्रो हुन्छ। सो कहाँ हुन्छ त कन्स्ट्रक्सन लाइन अथवा कन्स्ट्रक्सन लाइन कसरी ड्र गर्ने? एक्स एल भने कन्स्ट्रक्सन लाइन हो, इन्टर। फेरि तपाईँलाई होरिजेन्टल कन्स्ट्रक्सन लाइन चाहिएको छ भने एच दाब्नु होला, तपाईँको होरिजेन्टल कन्स्ट्रक्सन लाइन आउँछ। भर्टिकल कन्स्ट्रक्सन लाइन चाहिएको छ भने XL enter भी इन्टर, ठिक छ। कन्स्ट्रक्सन लाइन भनेको तपाईँको दायाँ लेफ्ट इन्फाइनाइट लाइन हो। रे भनेको तपाईँले जहाँ क्लिक गर्नुभयो एक साइडमा मात्र इन्फाइनाइट हुन्छ। आरएवाई भनेको रे भनी हान्न सक्नुहुन्छ। रे भनेको तपाईँको कुनै एउटा साइडमा मात्रै तपाईँको इन्फाइनाइट हुन्छ, देख्न सक्नुहुन्छ। आरएवाई रे, रे इन्टर र यसरी तपाईँ दिन सक्नु। अर्थ मोड गरे पनि तपाईँ रे कमान्ड गर्न सक्नुहुन्छ। रे कमान्डमा एच इन्टर भी इन्टर हुँदैन, अर्थ मोड अन गरे पनि भइहाल्छ। So I personally recommend construction लाइनको लागि एक्सएल कमान्ड हान्नु होला। सो एक्सएल एच गरे पनि तपाईँको होरिजेन्टल हुन्छ, एक्सएल इन्टर भी इन्टर गरे पनि भर्टिकल हुन्छ। अब सर्टेन तपाईँलाई 45 डिग्रीमा एङ्गल चाहियो भने के गर्ने? Simple, XL enter A enter अनि त्यसपछि एङ्गलको भ्यालु दिनुहोस्। सपोज हामी एउटा कन्स्ट्रक्सन लाइन ड्र गर्छौँ 45 डिग्रीमा। सो एक्सएल इन्टर तल यहाँ देख्न सक्नुहुन्छ कमान्ड लाइनमा ए इन्टर एङ्गल सोध्छ 45 डिग्री, देख्न सक्नुहुन्छ। 45 डिग्रीमा मैले एउटा कन्स्ट्रक्सन लाइन राख्न सकेँ। ओके, अब हामीलाई कन्स्ट्रक्सन लाइन ड्र गर्न आयो। अफसेट कमान्ड पनि म सिकाउँछु। अफसेट कमान्ड सपोज मैले लाइन ताने सर्टेन लेन्थको, यसलाई मैले अफसेट गर्नु पर्यो O enter, click and drag. Suppose यो लाइनलाई मैले अफसेट गर्नु पर्यो एट सर्टेन डिस्टेन्स। पहिला यो लाइन कति, यो लाइनको लम्बाइ कति छ हेरौँ। डाइनामिक इनपुट यदि तपाईँको अन छ भने, यदि तपाईँ ग्रिपको नजिक कर्सर लग्नुहुन्छ भने यसले भ्यालु देखाउँछ। त्यो भनेको 5 फुट चान्चुन 1 इन्च छ। ओके, यो लाइनलाई मैले अफसेट गर्नु पर्यो 2 फिट भने ओ इन्टर भ्यालु दिन सक्छौँ हामी, 2 फिट अफसेट। ओके, सो यस ट्युटोरियलमा हामीलाई के कुरा थाहा भयो भन्दाखेरि कन्स्ट्रक्सन लाइन कसरी ड्र गर्ने र अफसेट कमान्ड कसरी युज गर्ने त्यो कुरा थाहा भयो। अब यो दुईटा कमान्डको नलेजबाट हामी ग्रिड पिल्लर राख्नको लागि अर्थात् कलम राख्नको लागि, तपाईँ पिल्लर और कलम त्यो राख्नको लागि हामी एउटा ग्रिड बनाउँछौँ। ठिक छ, यस ट्युटोरियलमा यति नै।